शिष्यहरूलाई, बुद्धका हजारौँ शिष्यहरू हुन्थे। मैले कसैलाई मुक्त गर्न सक्दिनँ है, बुद्धले स्पष्ट भन्नुभएको, मैले कसैलाई कहीँ लाने, स्वर्ग नर्क भन्ने कुरा छँदै छैन, आफ्नो जीवनको लागि आफैले काम गर्ने हो। कसैले कसैलाई पनि कुनै बाटोमा डोर्याएर कहीँ पुर्याउन सक्दैन, आफै जाने हो। बाटो चाहिँ देखाइदिन सक्छ, तर पुग्ने आफै हो, जाने पनि आफै हो, खोज्दै जाने पनि आफै हो। त्यही नै हामी सबैको लागि त्यही नै दृष्टान्त भन्छु म त। जाने आफै नै हो, मेहनत आफैले नै गर्ने हो। किन पढ्ने, कसका निमित्त पढ्ने, कसले पढ्ने, सबै आफैले नै गर्ने हो। जवाफ खोज्ने आफैले हो। त्यसपछि तपाईँहरूले पढिसक्नु भए पछाडि अनि एउटा बिस्तारै ट्रान्जिसन हुँदै ट्रान्सफर्मेसन हुन्छ। त्यसपछि मात्र थाहा हुन्छ, ए मेहनत गर्नुपर्ने कारण यो रहेछ भन्ने थाहा हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु है। यो धेरै अगाडि एकजना विद्यार्थी जुम्लाबाट पढ्न आएको थियो। मैले एक दुई ठाउँमा भने पनि अगाडि। जुम्लाबाट पढ्न आएको विद्यार्थी, त्यहाँको परिवेशमा हुर्केको विद्यार्थी, कमसेकम उसले काठमाडौँ त पहिलो पटक यहाँ ख्वप माविमा पढ्न आएपछि पढेपछि देखेको माधव घिमिरे भन्ने विद्यार्थी थियो। अर्को एकजना विद्यार्थी काठमाडौँको धेरै ठुलो विद्यालय पढेर आएको, अलिकति घमण्ड लाग्दो, म त ठुलो विद्यालय पढेर आएको, यस्तो खालको यहाँको डेस्क बेन्च पनि मन परेको थिएन होला। अभिभावकलाई के लाग्यो, यहाँ पढाएपछि अलि राम्रो हुन्छ, कमसेकम अनुशासित होला भन्ने लागेको थियो। अनि क्लास सुरु भयो र 2-3 दिनमै कम्प्लेन आयो, अभिभावक सहितको कम्प्लेन आयो, सर मेरो छोरा क्लासमै बस्दिन, क्लासमा बस्न मान्दैन, अर्को क्लासमा सिट चेन्ज गरिदिनु भन्ने कुरा भयो भन्ने कुरा। अनौठो लाग्यो हामीलाई। अनि के छ छोराको विषयमा, के छ, तपाईँलाई केही कुरा भनेको हुनुपर्छ घरमा, के छ भनेको कम्प्लेन गरेको के, अचम्म लाग्यो। मलाई यस्तो क्लासमा राखियो जुन क्लासका साथीहरूलाई पाइन्ट पनि लगाउन आउँदैन। पाइन्ट लगाउन आउँदैन भनेको के, अचम्म लाग्यो हामीलाई। भनेको के रहेछ, पाइन्ट लगाउने चाहिँ यहाँसम्म तानेर, बाहिरबाट बिचरा जुम्लाबाट आएको पाइन्ट माथिसम्म लाएर यहाँसम्म कम्मरभन्दा माथिसम्म पाइन्ट ला, झन्डै झन्डै खस्ला खस्ला गरी लाउनु पर्ने रहेछ, उसको थमै त्यो रहेछ। कमेन्ट गर्यो। अनि आमा चाहिँले धेरै अनुरोध गर्नुभयो, सर अब पढ्नलाई बच्चालाई मेन्टल्ली अब ठिकै छ, अरू क्लासमा राखिदिनु, उसले भनेकोमा राखिदिनु भन्यो, ठिकै छ ल त्यसो भए त्यसलाई सेटल हुने भए त्यो पनि ठिक छ भनेर हामीले अर्को क्लासमा राखिदियौँ। हेर्दै गयो हामीले, मैले अघि नै सुरुमै भनेको थिएँ है तपाईँहरूलाई, त्यो विद्यार्थी जुम्लाको विद्यार्थी सुरुमा कमजोर पनि थियो, अलिकति 2-3 महिना कमजोर थियो। जब पढ्दै गयो, उसले पढ्दै गयो, मेहनत गर्दै गयो, झन्झन राम्रो झन्झन राम्रो हुँदै गयो। एसएलसी त्यो के 11 क्लास झन्झन राम्रो हुँदै गयो। 12 क्लासमा आउँदाखेरि ऊ लगभग लगभग टप 10मा आयो। त्यो जो विद्यार्थी पाइन्ट लाउन नजान्ने साथी भनेर कमेन्ट गरेको विद्यार्थी 12मा दुईवटा विषय लाएर फेल भयो। पछि त्यो माधव भन्ने विद्यार्थी पोखराको इन्जिनियरिङ कलेजमा फ्रीसिपमा नाम निकालेर त्यहाँ इन्जिनियरिङ पढ्न गयो, इन्जिनियर बन्यो। यो विद्यार्थी त्यो जो पाइन्ट लाउन जाने भनेर कमेन्ट गर्ने झन्डै झन्डै 3 वर्षपछि मात्र क्लियर गर्यो। तपाईँ सोच्नुहोस् अब पढाइ के हो भन्ने कुरा। लगभग 4-5 वर्ष 6 वर्षको दौरानमा सँगै इन्ट्री भएका विद्यार्थीहरूमा एकजना होला हो कमजोर होला, आर्थिक रूपले कमजोर होला, सामाजिक रूपमा कमजोर होला, हो क्षेत्रीय रूपमा उसले भौगोलिक रूपमा अलिकति विकट ठाउँबाट आएको होला, तर उसको मेहनतले उसलाई कहाँ पुर्यायो, एउटा उचाइमा पुर्यायो। जो विद्यार्थी सबै सम्पन्न भनेर हाँक दिने घमण्ड गर्ने गरेका थिए, त्यो विद्यार्थी बिस्तारै मलाई लाग्छ कुनै जमानामा 10 वर्षपछि 20 वर्षपछि केही भेट्ला नि उनीहरू, किन भेट्दैन, एउटै क्लासमा भएका साथीहरू। त्यस बेला थाहा हुनेछ उनीहरूको लेभल के बनेको रहेछ।